नेपालमा एआई डाटा सेन्टर। नेपालमा पहिलो एआई डाटा सेन्टर निर्माण गर्नको लागि चरणबद्ध र यथार्थपरक निर्णय गर्नुपर्ने आवश्यकता छ। सुरुमा ठूला प्रणाली एनभिडियाको NVL72 जस्ता जीपीयुजहरू, 72वटा जीपीयुजहरू हालेर कम्प्लेक्स प्रणालीमा हामी जाने होइन। सुरुमा हामीले एकदमै सानो प्रणालीलाई अवलम्बन गर्नुपर्ने आवश्यकता छ। सुरुमा नेपालमा हामीले सानो पाइलट एआई सेन्टर स्थापना गर्नुपर्ने आवश्यकता छ। यसका लागि 8देखि 32 जीपीयू भएको सानो क्लस्टर नै पर्याप्त छ नेपाललाई, जसलाई हामी त्रिभुवन विश्वविद्यालयमा अथवा इन्स्टिच्युट अफ इन्जिनियरिङमा अथवा चाहिँ काठमाडौँ विश्वविद्यालयमा जहाँ पनि हामी इन्स्टल गर्न सक्छौँ। सबैभन्दा पहिला त नेपालमा हामीले भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्नु पर्यो। त्यसको निम्ति के चाहियो? त्यसको निम्ति हामीलाई ब्याट्री चाहियो, विद्युत चाहियो, रेगुलर प्रसारण भइरहनु पर्यो, लाइन आइरहनु पर्यो। त्यस पछाडि के चाहियो? त्यस पछाडि कुलिङको लागि वाटर सप्लाई सिस्टम रेगुलर हुनु पर्यो। डिस्ट्र्याक्सन चाहिँ आउनै भएन, कन्टिन्यू हुनु पर्यो। आउने नआउने, बत्ती आउने नआउने भयो भने हुँदैन, यो सबैको ल्याप्स हुन्छ। र अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के छ भने यसको लागि चाहिँ फाउन्डेसन लेभलको नलेज भएको IT इन्जिनियर्सहरू, कम्प्युटर इन्जिनियर्सहरू, डाटा साइन्टिस्टहरूको आवश्यकता छ। हामीले सुरुमा हाइब्रिड मोडल अपनाउने कारणले हामी के गर्छौँ भन्दा सानो स्केलको 8देखि 32 जीपीयूको हार्डवेयर जडान गर्छौँ। त्यो 8देखि 32 जीपीयूको हार्डवेयरलाई लिएर गएर हामी संसारका ठुला ठुला जीपीयूसँग कनेक्ट गर्छौँ, जसले गर्दाखेरि हामीले सानो स्केलको सुरु गरे पनि सर्भिस चाहिँ हामीले ठुलो पाउन सक्छौँ। एआईको अलिकति ठुलै मोडल्सहरू पनि हामीले यहाँनिर इम्प्लिमेन्ट गर्न सक्छौँ। एआईका ठुला एजेन्टिक एआईका मोडलहरू पनि हामीले बेसिक लेभलको एजेन्टिक एआईका मोडलहरूलाई हामी यहाँ लागू गर्न सक्छौँ। र हामीलाई सँगसँगै चाहियो को भन्दाखेरि ह्युमन रिसोर्सेस चाहियो। त्रिभुवन विश्वविद्यालय होस् अथवा काठमाडौँ विश्वविद्यालय होस्, अन्य विश्वविद्यालयहरूबाट अथवा टेक्निकल इन्स्टिट्युसन्सहरूले data scientist, computer engineer, AI engineers उत्पादन गर्नु पर्यो। त्यसको निम्ति चाहिँ ट्रेनिङ पनि जरुरी छ, इन्जिनियर्सहरू पनि जरुरी छ, टेक्निसियन्सहरू पनि जरुरी छ। त्यस पछाडि तपाईँको सिस्टम म्यानेजमेन्ट गर्ने मानिसहरूको पनि आवश्यकता पर्छ। र हामीले डाटा सेन्टर निर्माण किन त भन्ने कुरा हामीलाई एकदमै आवश्यक छ। हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई कृषिको क्षेत्रमा उपयोग गर्न सक्ने भयौँ। हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ रोड एन्ड ट्रान्सपोर्टेसन सेक्टरमा उपयोग गर्न सक्ने भयौँ। हामीले हेल्थ केयर म्यानेजमेन्टमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई उपयोग गर्न सक्ने भयौँ। हामीले एजुकेसन सेक्टरलाई चाहिँ रिफर्म गर्न, रिभाइटलाइज गर्न, artificial intelligence based education system लागू गर्नको लागि त्यसलाई हामी उपयोग गर्न सक्ने भयौँ। इन्टरनेट अफ थिङ भनेपछि मल्टिपल सेक्टरमा हामीले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ फाउन्डेसन नेपालमा बनाउन सक्छौँ। यसको लागि सबैभन्दा ठुलो कुरा भनेको त इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चरलाई चाहियो त फन्डिङ चाहियो। अब फन्डिङ कोबाट लिने? फन्डिङ गभर्मेन्ट लेभलको इनिसिएसन आवश्यक छ। र गभर्मेन्ट लेभलको इनिसिएसन सँगसँगै World Bank, IMF, Asian Development Bank जस्ता ठुल्ठुला ब्याङ्कहरूबाट पनि हामीले सपोर्ट लिन सक्छौँ। यसै गरी पब्लिक प्राइभेट पार्टनरसिप पनि एउटा मोडल हुन सक्छ यसका निम्ति, अथवा प्राइभेट सेक्टर मात्रै मिलेर पनि हामीले आइपिओ खोलेर पनि यो सेक्टरमा चाहिँ अगाडि बढ्न सक्छौँ। यसको निम्ति अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो त? गभर्मेन्टको नीति तथा कार्यक्रम, डाटाको सुरक्षा र यसलाई चलाउने, मेसिनरीलाई चलाउने ह्युमन रिसोर्सेसहरू, इनपुट्सहरू। हामीलाई इनपुट चाहियो, इनपुट चाहियो, इनपुट चाहियो, इनपुट चाहियो भनिसकेपछि ह्युमन रिसोर्सेस चाहियो, टेक्निकल एक्सपर्टिजहरू चाहियो, फन्ड चाहियो, त्यसपछि नीति कार्यक्रमहरू चाहियो। सानो सुरु ठुलो लक्ष्यका साथ हामी आर्टिफिसियल इन्टेलिजेन्स मार्फत स्वास्थ्य, शिक्षा, रोजगारी, भौतिक पूर्वाधार लगायत विभिन्न सेक्टरमा चाहिँ अटोमेसनमा लान सक्छौँ। यस्तो खालको हार्डवेयर सहितको इन्फ्रास्ट्रक्चर खडा गर्दै गर्दा नेपालीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड सफ्टवेयर बेच्न सक्ने पनि हैसियत हामीले निर्माण गर्न सक्छौँ। धन्यवाद।